मलाई मिलाउने जति सबै मरेको हो, जिउँदो नि जान्छ। यसरी ख भनेर हातमा हड्डीले घुमाएर भन, अन्तरु मन्तरु बेगरन्तरु केटासँग
हो। अन्तरु मन्तरु बेगरन्तरु केटीसँग गर्छ केटासँग
केटासँग हुँदैन। बिस्तारै हात खोलेर हेर, आयो
आयो नि, त्यही माटो आयो, त्यहाँ त आयो त 2 रुपियाँ आयो।
आयो। कति रुपियाँ आयो? 2 रुपियाँ आयो। भाइ कसको मन्त्रले आएको?
मैले फोकरे
भाइको मन्त्रले आएको। त्यसो भयो भन। खोइ जादुवाला, म पनि गुरु हो, म आफै बनाउँछु दुईटा भन।
2 रुपियाँ चल्दैन हो। म पनि गुरु हो, म आफै बनाउँछु।
ल बनाऊ भाइ त्यो पैसालाई दुईटा।
ल ल, कहाँ म त आउँदैन,
म आफै बनाउँछु भने होइन त नि।
कहाँ अनि गोजीमा राख
त्यो पैसा कहाँ राखेको? खै मसँग अस्ति बनाएको जस्तै बिच्छी बनाइदिए त।
गोजीमा राखेको त। अनि कहाँ बनाउँदै जान्छ।
यो पैसा भाइ कतिवटा भयो?
एउटा भयो,
एउटा भयो। अब एउटाबाट दुईटा, दुईटाबाट चारवटा, चारवटाबाट आठवटा हुन्छ। यो पैसालाई जोडले तान भाइ,
दुईटा हुन्छ,
अलि जोडले तान है। ओ भाइ हो, त्यो रबड हो, तन्किन्छ।
तन्किँदैन, आउँछ।
भाइलाई पढ्न आउँछ कि आउँदैन? यो कति सालको पैसा हेर, अब म त्यसलाई दुईटा बनाउँछु।
2066 सालको।
2066 सालको। पढ्न आउँछ भाइलाई एउटा सानो हिसाब सोध्छु, आउँछ।
आउँछ आउँछ, 2 हुन्छ।
भन भाइ, एक एक कति हुन्छ? एक एक 11 हुन्छ कि 2 हुन्छ?
मैले जोडेको
भाइलाई मैले जोड सोधेको होइन, हिसाब सोधेको है। यो पैसामा एकपल्ट फुकिदियो, अब दुईटा बनाउँछु।
हो गर्ने हो सो चोरबोर आउँदैन,
भन चुरमुर घुसपुस ठुस भन। भुर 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 गरिरहेको भन न, चुरमुर घुसपुस ठुस भन।
चोरबोर आउँदैन भन्नु आएन।
ए आएन। बनाइदिए दुईटा, हिजो बनाएको जस्तै झ्याप्प मुठी बन्द गर भाइ, खोलेर नहेर है। खोलेर नहेर, खोलेर नहेर के दुईटा हुँदैन। फुकिदियो।
हो
हो बनाइदिए दुईटा, हिजो बनाएको जस्तै झ्याप्प मुठी बन्द गर, मुठी बन्द गर है। उयो हड्डी छ नि, यो हड्डीमा भाइले ल्याएर उहाँ ल्याएर 3 पल्ट घुमाइदेऊ त्यो पैसालाई यता। यो हड्डीमा 3 पल्ट घुमाइदेऊ भाइ। भाइको हातमा कतिवटा पैसा छ?
एउटा छ,
एउटा छ किर्मिर, त्यो एउटा छ नि त। त्यो हड्डीमा 3 पल्ट घुमायो, हड्डीमा छ र जय वीरे मसान भनेर पैसा त्यहीँ राखेर गर्न कतिवटा भयो?
घुमायो। जय वीरे मसान, जय वीरे।
त्यो पैसालाई त्यहाँ राखेर गर्न कतिवटा भयो?
कसरी गर्ने अब?
राखेर अरे हातमा कतिवटा दिएको?
त्यहाँ राख्दैन। एउटा दिएको
अनि त्यो पैसालाई खोलेर गर्न न कतिवटा भयो?
कहाँ नि टाँसियो त, अनि कहाँबाट खोल्नु त? अनि यताबाट घुमा।
कताबाट घुमाएको भाइ? ला घुमाएकै उल्टो भयो,
कहाँ अघि नै भन्नु पर्थ्यो नि त।
उल्टो घुमाएर खोल्न टाँसिन्छ, के अरे टाँसिन्छ अरे। हात खोल्ने हो भन भाइ, हात कसको?
खोल्ने हो मेरो, मैले कहाँ भित्र यो खोलिदिनु न, खोल्ने हो।
समात्या कसले? अनि भुत्रो गर्नु त मैले खोल्ने हो। साँच्चै भन है मसान, हात खोल्ने शक्ति छ, खुट्टा टाँस्ने भन।
ओइ मसान हात खोलिदे, शक्ति छ, खुट्टा नटास्ने हो, खोल्ने खोल्ने हो यताबाट।
ए त्यो खोल्ने हो। अघि कताबाट घुमाएको रे? ल सुल्टो घुमाउ खोलिन्छ। यो पैसालाई त्यहाँ राखेर गन भाइ, कतिवटा भयो?
पैसै आएन, म त जान्छु अब।
ओइ मसान भागे नि, दुइटै आँखा उडाइदियो, कहाँ जानु लाग्यो त भाइ?
कहाँ नि हात टाँस्नु
पैसा हरायो।
हरायो मेरो हातबाट।
पैसा हराएको कसको हातबाट हो भाइ? तिम्रो हातबाट। अब म तिम्रै हातमा निकाल्छु, यहाँ आएर बस्छ। दुइटै हात यसरी सिधा गर, भन है भगवान्, राम्रो मान्छे हो, मेरो यो संसारमा कोही पनि छैन,
ओइ भगवान्, म राम्रो मान्छे हो, मेरो संसारमा कोही
सबै छ। बाउ आमा दाजुभाइ दिदीबहिनीहरू सबै छ।
सबै छ, सबै छ, दुईजना छ,
बाउ आमा कतिवटा छ भाइ? बाउ दुईवटा छ कि आमा दुईवटा छ?
बाबुआमा गरेर दुइटै
ए बाउ र आमा गरेर दुईवटा। भाइको अरू बाउ छ कि छैन?
छैन छैन, आमै त्यस्तो।
छैन। मेरो तिनवटा बाउ छ। कोही कहाँ आमा त्यस्तो भनेको? म भनेको कान्छो बाउको छोरा, माइलो बाउ, जेठा बाउ, ठुलो बाउ छैन।
ए त्यो त मेरो 6वटा छन्।
अनि मैले त्यही बाउ भनेको। भन मेरो जम्मै छ।
मेरो जमाई छ, मैले जिन्दगीमा अहिलेसम्म हात थापेर भिख मागेको छैन, माग्नु नपरोस्।
मैले जिन्दगीमा अहिलेसम्म हात थापेर भिख मागेको छैन, माग्नु नि नपरोस्। अनि यत्रो दाजुभाइ दिदीबहिनीहरूको अगाडि दुई हात थापेर के मागेको
अनि
अनि अघि जादुको हराएको पैसा मागेको भन न।
ए अघि जादुको हराएको पैसा मागेको
उयो बल समात भाइ, यो बल हेर, भाइलाई यो बल उडाउन आउँछ?
आउँछ,
एकपल्ट उडाएर देखाइदियो ल। खै कहाँ पुग्यो?
यहाँ पुग्यो, यहाँ
खै कहाँ? यो त फालेर त सानो सानो बच्चाहरूले नि उडाउँछ, उडाउडे गर्न आउँदैन।
त्यो त कहाँ आउँछ मलाई।
म उडाइदिन्छु, हेर्ने हो।
ल हेर्ने हो।
साँच्चै यो बललाई सिधा गर, भन है मसान, बल उडाइदे, शक्ति छ, मलाई नि उडाइदे।
ओइ मसान बल उडाइदे, शक्ति छ, म त उड्दिनँ, नउड्नु।
नउड्ने। भाइको नाम के हो?
मिलन हो, घर त लखा भएको छैन, बिहे नै भएको छैन, छोराछोरी
मिलन हो। घर कहाँ हो? दोलखा। बिहे भयो? छोराछोरी कतिवटा? ए बिहे नै भएको छैन। भाइको आज बिहे पनि गराइदिन्छु है। बल उडाउँछु दाजुभाइ यो रुमालको सहायताले है। यो रुमालको नाम राखिदिएको दाजुभाइ मैले कुसुमे रुमाल।
कुसुमे रुमाल राखेको भन्नु होला। गोपी कृष्ण हलमा खेल देखाउन जाँदाखेरि यो रुमाल मलाई रेखा थापाले चिनो दिएको।
अनुहार हेर्दै बेला जस्तै।
अनुहार हेरेर दिएको होइन कि मेरो खेल हेरेर दिएको। भन भाइ, बललाई मैले कहाँ राख्यो?
रुमाल मुनि
रुमालको मुनि हातको माथि है। बल यहाँ छामो छ कि छैन?
छ।
हेर्दा भाइ बल यहीँ छ, गएको चाहिँ कहीँ पनि छैन है। अब बल उडाउँछु। भन भाइ, बल कसको हातबाट उडाइदिउँ?
मेरो हातबाट।
तिम्रो हातबाट उडाउने हो। त्यो हड्डी समातेर लिएर आऊ ल। ऊ यहाँ तिनपल्ट घुमाइदेऊ। यहाँ बस न, र आफ्नो टाउकोमा तिनपल्ट घुमाइदेऊ।
मेरो केही हुँदैन।
केही
रुमाल
घुमायो नि होइन, त्यो बलमा एकपल्ट फुकिदियो, नथुकनी फेरि। अस्ति यस्तै खेल चाबेलमा देखाएको बल उडाउँछु, बलमा फुक्दियो भनेको यति खकार हातमा थुक्यो है। तिमी चाहिँ नथुक।
हो हो छो चोर आउँदैन भन्नै आउँदैन।
हो भन छो, भन चुरफुर घुसफुस ठुस भन। कहाँ भुरभुर कहाँ भुरभुर भुरभुर भन्ने। यो बललाई यसरी झ्याप्प समात। सुन भाइ, बल उडाउने काम मेरो है, उड्न नदिने काम तिम्रो।
ल
बल उड्यो भने मलाई 5 रुपियाँ घाटा लाग्छ, 5 को 10 दिने हो।
मेरो हातबाट उड्यो भने दिने हो, दिने हो।
तिम्रो हातबाट उड्यो भने दिने हो है।
ल
र ठिकै छ, यो बललाई सिधा गर है। अहिले पछि पछि मार्छ। हो मसँगले एकैछिनको लागि बललाई उडाइदिए। एक बल सँगसँगै आज यो भाइलाई पनि नउठ्ने मजा गरे है।
कमा म त
अगाडि हेर, अब बल उडाउनलाई मन्त्र लगाइदियो। हो मन्तरू मन्तरू बल अगाडि हेर न, अगाडि। हो मन्तरू मन्तरू। भाइ अहिलेसम्म फिल्म हलमा फिल्म हेर्न गएको छ कि छैन?
छ
फिल्म हलमा फिल्म हेर्न जाँदाखेरि पर्दा कता हुन्छ?
हो अगाडि हुन्छ,
त्यस्तै गरेर जादुको कालो पर्दा अगाडि छ हेर भाइ। फिल्म सुरु हुने बित्तिकै फोक्स लाइट कताबाट हान्छ? यो मैले पछाडिबाट मन्त्र हान्छु।
पछाडिबाट। कहाँ बाबा पछाडि त नहान्नु, नहान्नु, अगाडि हान्नु, अगाडि हान्नु।
पछाडि नहान्ने हो, कता हान्ने त? अगाडि हान्ने हो। र सिधा हेर है त। हौ अब दाजुभाइ मेरो खेल चाहिँ सुरु भयो है। नम्बर 1मा उयो बललाई उडाएर दिउँछु, नम्बर 2मा उयो भाइलाई उडाएर दिउँछु, नम्बर 3मा रबरको सर्पलाई जिउँदो बनाउँछु, नम्बर 4मा मेरो केही पनि काम छैन। भाइ छोरा मान्छे हो कि छोरी मान्छे हो?
छोरा मान्छे हो,
भाइलाई चाहिँ आज म छोरी मान्छे बनाएर देखाउँछु।
कहाँमा छोरी बन्दैन म बिहा गर्छु।
होइन
कहाँ बिहा गर्छु भनेको
होइन खेलमा मात्र हो कि भाइ अहिलेसम्म छोरा मान्छे छोरी मान्छे भएको देखाएको छ कि छैन?
छैन,
आज म तिमीलाई बनाउँछु अनि हेर है त।
फेरि छोरै हुन्छ।
फेरि छोरै
ल राम्री बनाउनु त्यसो भए।
एकदम राम्री बनाउँछु, हेर्दै घिन लाग्दो।
कहाँ घिनलाग्दो भन्ने
जस्तै नि चल्छ मलाई।
सिधा गर है। अब भाइ छोरा मान्छे हो, केटा हो कि केटी हो, लड्का कि लड्की, आइमे कि महिला?
केटा लड्का महिला
म महिला
कन्फ्युज गरिदियो।
भाइ पुरुष हो, पात पात्ने पुरुष हो, पुरुष हो।
पुरुष हो, कहाँ पुरुष हो नि।
सिधा गर है। एडभान्स मेरो खेल सुरु भयो है। भने नि नम्बर 1मा बललाई उठाएर देखाउँछु भनेर 1 2 3 भन्छु, अब मेरो खेल सुरु भयो। 1 2 3 भन्छु, यो बल उडेर जान्छ। गाह्रो नमानिकन सबैजनाले देशको ताली जोडले बजाइदिनुहोस् है। अहिले होइन, 3 भनेपछि ताली बज्छ कहाँ जहाँ यस्तो रमाइलो हुन्छ त्यस्तो ठाउँमा ताली बज्छ। ताली बज्दैन कहाँ जहाँ मान्छे मरेर शोक मनाएको हुन्छ नि त्यस्तो ठाउँमा चाहिँ चाहेर पनि ताली बज्दैन। खेल हो रमाइलोको लागि 3 भन्छु, गाह्रो नमानिकन सानो ठुलो सबैजना दुई हातको ताली जोडले बजाइदिनुहोस् है। सिधा हो बल। है बल उडाउने काम मेरो है, उड्न नदिने काम तिम्रो।
ल
भन भाइ, यो के समातेँ मैले?
रुमालको टुप्पो।
रुमालको टुप्पो। यहाँबाट अन्त हात कतै लग्यो भने लग्यो लग्यो भन है त।
ल
1 1 2 3 भन्छु, तिमीले हो भनेर फुकेर छोडिदिने। दुईवटा हात मुनि थाप्ने, हातमा बल आउँछ, बललाई रबरको टाउकोमा राखिदिने, रबरको साथ जिउँदो भएर 1 2, यो मेरो मन्त्र भयो।
ल हुन्छ।
3 ताली बजाइदिनुहोस् त, गाह्रो नमानिकन सबैजनाले अलिअलि मजाले बजाइदिनुहोस् है।
हो
रुमाल यताबाट हेर्नुहोस् खाली छ, यताबाट हेर्नुहोस् खाली छ। बल समाएको कसले?
मैले
त्यो बललाई अब त्यो रबरको टाउकोमा राखिदेऊ भाइ।
कहाँबाट राख्नु त, आए पो राख्नु त। अनि
त्यो बललाई रबरको टाउकोमा राखिदेऊ न।
आएन के बलै, घर आयो गयो, खोइ कहाँ गयो, भएन।
बल हरायो गयो, कहाँ गयो थाहा भएन। भाइ फोन गरेर सोध्नुपर्छ, मोबाइल छ कि छैन?
छ
मोबाइल छ, मोबाइल छ भने उयो 23 नम्बरमा बस्छ। खै मोबाइल देऊ, यस्तो मोबाइल भयो नि चाहिँदैन।
दिँदा नि दिँदा नि हरा हरा गर्छ।
दाजुभाइ दिदीबहिनीहरू हो, तपाईँहरूसँग होला सिम र टावर भएको मोबाइल है। उहाँ मसँग छ बिना सिम बिना टावरको मोबाइल। सिम कार्ड हाल्नु पर्दैन, रिचार्ज कार्ड हाल्नु पर्दैन, ब्याट्री चार्ज गर्नु पर्दैन, नेटवर्क भट्टाभट्टी छ। नम्बर कति हो थाहा छ भाइ?
कति हो?
98 41 41.5।
कस्तो मोबाइल हो त्यो अनि?
यो स्क्रिन टच हो भाइ, जहाँ थिच्दा पनि हुन्छ, यसरी थिच्ने यहाँ आएर। यी 98 41 41.5। पहिला म बोल्छु है। हेलो, ओइ कसलाई बोला भनेको एकछिन पर म तिमीलाई बोल्न दिन्छु कि।
जादुवाला बाउला अनि कहाँ हड्डीसँग बोल्यो त?
हेलो, जय नेपाल पशुपति आर्यघाट भस्मेश्वर कम्पनी। म यहाँ खुल्ला मन जादुबाट बोलेको। एउटा भाइलाई बल समात्न दिएको थियो, बलै हरायो। भाइसँग कुरा गर्छु भन्छ।
यो बोल्छ?
बोल्छ, कानमा राख भने ल।
हेलो, कहाँ पर्यो?
कहाँ पर्यो? कानमा पर्यो, त्यति पनि थाहा छैन।
कहाँ? त्यो त मलाई पनि थाहा छैन।
अनि कानमा राखेर कहाँ कहाँ पर्यो भनेर सोधेको त नि, कानमा राख।
ए हेलो, को बोलेको हो?
अनि हेलो, को बोलेको? भाइ भाइ अघि कसलाई बोला भनेको थियो, अहिले को बोलाइरहेछ?
तपाईँलाई भने। छ्या, मलाई पो बोला भन्नातिर।
अनि कहाँ यस्तो हड्डी नि बोल्छ त, हड्डीले कानमा 3 पल्ट घुमाइदियो अघि। के भयो? हातमा नघुमाउन।
ल
फोन राख्यो जस्तो चाहिँ एकपल्ट नम्बर दबाउ भाइ, 98 41 40।
कति भन्नुभयो? 98 41 40.5।
कानमा राख। अनि हेलो, कहाँ पर्यो बुढो?
हेलो, कहाँ पर्यो? बोल्छ त त्यो, अनि बोल्छ बोल्छ।
बोल्छ बोल्छ, उहाँ बस, के भन्छ?
आर्यघाट पऱ्यो भन्छ।
आरे। अनि मैले यो सामान लिएर आएँ आर्यघाटबाट, आर्यघाटमा पऱ्यो, कहाँ घरमा पऱ्यो भन्छ समात।
बोल्छु हेर यो त।
कानमा राख, अलि अगाडि आउन। आर्यघाटबाट को बोलेको भनेर सोध,
आर्यघाटबाट को बोलेको हो?
विक्रम यता खुट्न एकछिन।
के भन्छ?
तेरो बाउ बोल्यो अरे।
तिम्रो बाउ भन भाइ, तिम्रो बाउ आर्यघाटमा छ कि घरमा?
कहाँ घरमा नि
रङ नम्बर पऱ्यो जस्तो लाग्यो। भन भाइ,
त्यो बाहिरको मान्छे यस्तो भित्र आएर हेरिदिनु बरु होइन, त्यहाँबाट नहेरिदिनु, करेन्ट लाग्नु सक्छ यहाँ।
आर्यघाटमा जिउँदो मान्छे जान्छ कि मरेको? त्यो
मरेको जान्छ।
अस्ति भर्खर एकजना करेन्ट लागेको छ,
मरानी जानी जति सबै मरेको हो,
ए तिनीहरू पनि
त्यहाँ बाहिर नबस्नु त, भित्र आइदिनु त बरु, हेर्ने भए भित्र आइदिनु, नभए गइदिनु है त्यहाँबाट।
जिउँदो नि जान्छ है। यो समात भाइ, कानमा राख। भन ए बाउ,
हेलो,
ए बाबा, बाउ त भन्दैन, कहाँ बाउ भन्छ?
मेस्ती बोर्ड के मेस्ती बोर्ड यहाँ खुट्नु आउँछ।
बाउ भन्नु पर्दैन है, ल ठिकै छ, कानमा राख। भन मैले जादुको बल र पैसा समाएको थियो, कहाँ गयो भनेर सोध।
मैले जादुको बल र पैसा समातेको थिएँ, त्यो कहाँ गयो?
यस्तै अगाडि
के भन्छ?
डेली
भुँडीभित्र गयो अरे।
भुँडीमा गयो भन्छ। जादुको बल र पैसा हो है, जहाँ पनि जान सक्छ। अघि मैले तिमीलाई भन्न बिर्सेछु भाइ, एकपल्ट उठो भाइ, यसरी पेट ठुलो ओ भाइ, यो पेट ठुलो भने कहाँ तल पुऱ्याएर पेट ठुलो, पेट हो कति महिनाको?
पेटै यत्रो हो अनि हो
9 महिनाको।
होइन कहाँ महिना भनेर सोधेर 22 वर्षको
कति वर्षको? 22 वर्षको। पहिला चेक गरौँ है त। बल र पैसा गएछ दाजुभाइ भुँडीमा, तल पनि जान सकेनछ, माथि पनि आउन सकेनछ, बिचमा बसेर भन्दैछ दाजुभाइ घाँस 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 भनिरहेछ। अब बल र पैसा निकाले ठिकै छ, बल र पैसा निकालेन 22 मिनटभित्रमा पेट हुन्छ यत्रो। यत्रो पेट कसको हुन्छ भाइ?
बच्चा पाउने आइमेको हुन्छ नि,
अब पेटलाई त्यत्रो पार्ने कि बल पैसा बाहिर निकाल्ने?
बाहिर निकाल्ने।
बल पैसा बाहिर निकाल्नको लागि दुईटा तरिका छ, एउटा जादु एउटा आइडिया। केले निकाल्ने?
जादुले छिरा छिरा गर्छ, अब आइडियाले निकाल्ने।
आइडियाले निकाल्ने हो भाइ। यसरी पेट ठुलो आइडियाले निकाल्ने, आइडियाले निकाल्ने।
ल
ए दाजुभाइ, जादु मेरो गुरुसँग छ, आइडिया उहाँ मसँग। भुँडी ठुलो
कहाँ चक्कु झिक्या त
हान्ने होइन भाइ, आइडिया लाउने हो। यतिखेर मेरो गुरुले भएको भए यत्रो छुरी छ नि, कसैलाई नसोधिकन वाममा
यस्तो मोबाइलबाट मलाई साट्यो
कहाँ नि यस्तो गरेर त अनि
हानेको छैन। मलाई मेरो गुरुले यत्रो छुरी हान्न सिकाएको छैन भाइ, म नापेर हान्छु 3 अमल। भुँडी फुलो
कहाँ म मरिहाल्छु नि।
कलगाट
मर्दैन भाइ, भुँडी फुलो भन है जादुवाला,
छ।
ओ जादुवाला, मर्द भएको छोरा डराउँदिन।
मर्द भएको छोरा डराउँदिन, हान्दे चक्कु चक्कु नहानी, जादुले निकालिदियो त, जादुले निकाल्ने।
नहान्ने नहान्ने चक्कु नहान्ने, जादुले निकाल्ने।
ए पढाएको
ल ल,
जादुले बल र पैसा कसरी निकाल्ने दाइ भनेर सोध।
जादुले बल र पैसा कसरी निकाल्ने दाइ?
अब म बुढीभित्र छिर्ने अनि निकाल्ने।
कहाँ दाइ के के भन्छ, भुँडीभित्र छिर्ने रे।
भाइको भुँडीमा छिर्छु भन्छ, यो भाइ तिम्रो भुँडीमा अट्छ त?
कहाँ भुँडी फुटिहाल्छ नि, अट्दैन
अट्दैन। भाइले अहिलेसम्म यत्रो मान्छे छिराएको छ कि छैन?
छैन,
छिराएको छैन। आज छिराउने हो।
नछिराउने यत्रो मान्छे
अघि बल र पैसा गएको थाहा भयो, अब यो भाइ गएको नि थाहा हुँदैन।
भएन।
कतै छिर्ने हो भनेर सोध।
ओ दाइ छिर्ने हो?
छिरियो पछाडिबाट
छिर्ने हो भन्छ। छिरेपछि कति समयपछि निस्किन्छ भनेर सोध।
छिरेपछि कति समयपछि निस्किन्छ?
9 महिनापछि
कहाँ आफ्नै आमाको पेट जस्तो गर्छ।
ओ भाइ कहाँ उल्टो कुरा गरेको? 9 मिनटको लागि है, 9 मिनट, 9 मिनट 13 सेकेन्डको लागि।
9 मिनट 13 दिनको लागि 13 सेकेन्ड।
भाइको त्यो गलबन्दी खोल त, केही पनि हुँदैन खोल। यो गलबन्दीले यो भाइको दुईटा हात जोडले बाँधिदियो।
मऱ्यो नि मरोस्।
मऱ्यो नि मऱ्यो, सरकारी केटा आज मऱ्यो भोलि 2 दिन हुन्छ।
ओए घाँटी
ओ भाइ हो, कहाँ घाँटी हातमा बाँधेर मार भनेको, कहाँ घाँटीमा बाँधेको त नि।
ल
सक्दो अझै डर।
भट्टाभर बाँधिदियो भाइ, भट्टाभर बाँधिदियो, भट्टाभर खोल्न नसकोस् है।
ल दाइ ल
आफूले बाँधेको गाँठो ध्यान दिएर चिनिराख।
ल ल बान्यो।
बाँध्यो भन भाइ, यसरी हात कसको बाँध्छ?
चोर गुन्डाहरूको भान्सा।
चोरहरूको मान्छे सही कुरा गर्यो यो मेरो भाइले। तिम्रो पैसा चोर्यो, सुन चोर्यो, नुन चोर्यो, भाइलाई चिनेको छ अनि किन हात बाँधेको त?
छैन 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 छैन। तपाईँले बान भनेर बाँधेन।
मैले भनेर बाँधेको। ओए भाइ, मेरो अर्डरले तेरो हात बाँध्यो, अब तेरो अर्डरले हेर्ने दाजुभाइ दिदीबहिनीहरूको अर्डरले यो भाइलाई हाल्ने हो।
हजुर भाइ हो अर्डरले हाल्ने हो।
कहाँ हाल्ने?
उयो टोकरीमा टाउको तल खुट्टामा घोटो पारेर हाल्नु।
कहाँ हुँदैन त्यस्तो त।
उयो त उहाँ आऊ ल। भाइले मैले भनेको किन रुन लाग्यो?
अनि कहाँ टोकीभित्र हाल्छु भन्छ
भाइ अहिलेसम्म यस्तोमा छिरेको छ कि छैन?
छैन।
यस्तोमा छिर्यो भने कहाँ पुग्छ थाहा छ?
कहाँ पुग्छ?
यो नेपाल देश छोडेर सिधै पुग्छ विदेश।
कहाँ पुग्छ? विदेश पुग्छ।
जाने हो, जान भाइ कुन चाहिँ देश जाने?
ल जाने हो,
America, Hong Kong, London, Europe, Malaysia, Qatar, Dubai, Saudi, Iraq, कुन चाहिँ देश जाने?
अमेरिका जाने। ल
अमेरिका जाने हो। अमेरिका जानुभन्दा अगाडि अमेरिका जानेको अनुहार हेर्नु।
कहाँ अनुहार पठाउनेको अनुहार हेर्नु न पर्छ।
पठाउन त म पठाइदिइहाल्छु, अमेरिका जाने होइन उहाँ बस।
ल जाने।
ओए भाइ, अस्ति एक हप्ता भयो 7 जना इराक पठाएको।
सातजनै मऱ्यो।
ए कहाँ हुँदैन त्यस्तो, नजाने नजाने।
बसाना भाइ नजाने। त्यसो भए यसलाई त्यो टोकरीमा कसलाई छिराइदिउँ त?
यो दाइलाई छिराउने हो।
मलाई चाहिँ उसलाई छिराउनु।
सल्लाह गर भाइ, सल्लाह गर।
ए यो दाइ छिर्छ, तपाईँको भाडामा तपाईँ
यही भाइले छिर्छ, यही भाइ छिर्छ।
ओ भाइ, ओ भाइ, ओ तिमीलाई सल्लाह गर भनेको कहाँ हल्ला गरिरहेको?
छिर्नु न। अनि मलाई छिर भन्छ, अनि नछिर्ने।
भाइ नछिर्ने। त्यसो भए यता एउटा मन्त्र पढ्ने जो छिरे पनि छिर्छ है।
ल
यता अनन्तरू मन्तरू धेरै हल्ला नगर अन्तरू, सबैको सल्लाहले दुईजना मान्छे यो टोकरीमा वाममै छिरन्तरू।
अन्तरू मन्तरू धेरै हल्ला नगर तरू। सबैको सल्लाहले दुईजना मान्छे यो टोकरीमा वाममै छिरन्तरू। ल
बल्ल भनी राम्रो कुरा गरे है यो भाइले। भन भाइ, को को दुईजना?
दुईजना छिरन्तरू गुरु चेला।
हामी दुईजना छिरेर बाहिर बसेर जादु को देखाउँछ?
छोपेर म भागिदिइहाल्छु।
छोपेर भाग्नु पर्दैन है। ल भाइ बस, आजदेखि तेरै पालो।
मेरै पालो यहीसम्म कैलाशपति मरेपछि यही भाइको खुट्टा न।
ल भाइ जा, ल भाइ जा,
कहाँ के के भन्छ के के भन्छ यार।
ल भाइ जा।
ल यो हवाई जहाज दिन्न म गइहाल्छु।
राजभाइ एयरपोर्टमा हुन्छ मान्छे उडाउनको लागि हेलिकप्टर है। यो चाहिँ मेरो मान्छे उडाउने हेलिकप्टर अस्ति भर्खर अमेरिकन 1 करोडमा किने। उता अगाडि जाऊ, उता उहाँ हेर भाइ, केही लुकाएको छ?
अगाडि
दारा चक्कु खुकुरी सुकुरी भूतको नकाबहरू सर्पहरू केही लुकाएको छ? केही देख्यो?
केही छैन छैन।
मलाई देखेन।
तपाईँलाई त देखिरहेको छु नि, अरू चाहिँ केही देखेन भने केही देखेन
अनि के केही देखेन भने अरू केही देखेन। ल भाइ, यो हवाईजहाज पनि दियो। ल भाइ जा।
ओ दाइ मलाई अझै अर्को एउटा कपडा तन्ना चाहियो।
के भयो? अर्को तन्ना चाहियो? भाइले तन्ना लिएर आएको छ।
छैन।
उहाँ मैले लिएर आएको छ, मरेको मान्छेको होइन, होइन हो, होइन, मरेको मान्छेको होइन, समात
कहाँ म होइन।
सुत्केरीको तन्ना हो,
कहाँ सुत्केरी भन्छ
सुत्केरीको होइन, सुतेर मरेको तन्ना हो क्या समात।
कहाँ? अनि त्यस्तो समात्छ त नि।
यो तन्ना छुयो, यो तन्ना छोएर केही भएको छ?
छुयो भएको छैन छैन।
छैन नि, समात केही पनि हुँदैन। रातको 12 बजे आँखा पालिन्छ।
ए रातको त सबको टालिहाल्छ नि।
सुतेपछि तर रातभरि खाटमा उफार्छ।
तन्काएर उडाइदियो।
कहाँ ए के के भन्छ के के भन्छ यार यो मान्छे।
अहिले दुइटै कुना समातेर तन्काएर उडाउन हो। ल तन्काएर उडाइदियो। ल भाइ तन्ना दियो। ल भाइ जा।
ओ दाइ जाडो मौसम छ, अघि जाडो भयो, अर्को एउटा तन्ना चाहियो।
के भयो? अर्को तन्ना छैन भाइ,
उयो भाइको प्यान्ट भयो नि हुन्छ।
तिम्रो प्यान्ट भयो नि हुन्छ अरे। सुन है, भन तिमी यो भाइ उडेको हेर्ने हो कि होइन?
हेर्ने हो
हेर्ने हो। त्यसो भए 2 मिनटको लागि यो प्यान्ट खोलेर मेरो भाइको टाउकोमा राख्यो।
कहाँ दिँदैन म त पाइँ त। अनि नदिने
भाइ प्यान्ट नदिने, प्यान्ट नदिने। त्यसो भए भन है जादुवाला, म दिन्न प्यान्ट, तिमी आफै खोलेर देऊ, म केही भन्दिनँ, केही नभन्, केही नभनियो, हात माथि गर ल भाइ, म आफै खोलेर दिन्छु।
नदिने। ओए जादुवाला म दिन्न पाइँ, तिमी आफै खोलेर देऊ, म केही भन्दिनँ। केही नभन्ने। कहाँ तपाईँको खोल्नु भने नि मैले त।
ए मेरो भनेको ओए भाइ, यो मेरो प्यान्ट हुन्छ त?
हुँदैन।
तिम्रै चाहिन्छ।
कहाँ म त नदिने।
नदिने भाइ एउटा नदिने भयो भाइ एउटा सानो सहयोग गर है। एउटा खुट्टा हेँटेको जे पशुपति भनेर, एउटा खुट्टा हेँटेको जे सरस्वती भनेर, एउटा हातले उयो तन्ना सिधा समात है। भाइ यो तन्नालाई तल माथि नगर, यो तन्नालाई तल माथि गऱ्यो भने के हुन्छ थाहा छ?
के हुन्छ
अलि यो भाइले तिम्रो के मागेको थियो?
पाइपमा हाल्यो
त्यो तिम्रो प्यान्ट पनि तल माथि तल माथि हुन्छ। भयो तिम्रो समातेको मजा गरेको हो, मजा गरेको हुँदैन।
अनि तल माथि हुन्छ भनेपछि अनि
सुन भाइ, यो भाइले जादु सादु जानेको रहेछ नि, यो टोकरीबाट उडेर सिधै माथि जान्छ। जादु बिर्सेको रहेछ नि, यो टोकरी पल्टाएर भाग्छ। त्यो पनि भएन नि, मान्छे ठुलो छ टोकरी सानो छ, यो भाइ यहीँभित्र गुम्सेर मर्न सक्छ। अब भन तिमी मरेको जिम्मा लिने कि भागेको?
म त भागेको लिने हो।
भागेको लिने हो। उयो चक्कु समात भाइ, भाग्न लाग्यो नि यही चक्कुले हानिदेऊ।
अहिले हान्ने
हो अहिले अहिले होइन, अहिले
कस्तो धेरै बोल्छ अनि हान्ने भने।
अहिले होइन है। अब सोध भाइ, भाइ त जाने हो भनेर।
ओ भाइ त जाने हो?
जानु त जाने हाल्न है, हेर्नु है
नहान है, जाने हो भन्छ। भाइ त कहाँ जाने हो भनेर सोध।
भाइ त कहाँ जाने हो?
माथि आकाशमा।
आकाशमा जाने अरे।
मान्छेको बच्चा कहिले आकाशमा गएको देखेको छ?
छैन।
प्यारासुटमा उडेको देखाएको छैन।
ए त्यो त देखेको छैन।
आज यो भाइ यहीँबाट जान्छ है। मलाई लाने कि नलाने भनेर सोध।
मलाई लाने कि नलाने?
ज्यान जाला नि छोड्दिनँ।
मैले के खाइदिएछु तेरो बाउको?
ओ कहाँ तेरो बाउ के खाइदिएछ भने
अनि कहाँ ज्यान लाने भन्छ अनि।
सुन भाइ, यो भाइ आकाशमा जाँदाखेरि तिमीलाई समातेर लिएर जाँदाखेरि छोड्यो भने खसेर मर्दैन, त्यही भएर ज्यान गइने छोड्दिनँ भनेको।
ए मर्छ मर्छ।
भाइ त आकाशमा गएर के बन्छस् भनेर सोध।
भाइ त आकाशमा गएर के भन्छस्?
बोका भन्ने हो,
के किन भन्नु भन्न त बोका बन्ने रे।
बोका बन्ने हो भन्छ। भाइ मलाई बनाउने कि नबनाउने भनेर सोध।
भाइ मलाई बनाउने कि नबनाउने?
बनाउने हो।
बनाउने रे।
बनाउने भन्छ। भाइ मलाई के बनाउने हो भनेर सोध।
भाइ मलाई के बनाउने हो?
मलाई सुहाउने चिटिक्क परेको बाख्री बनाउने हो।
अहिले यसले
हो कहाँ
अनि बाख्री बनाउँछु भन्छ अनि।
भाइ एकछिनको लागि मेरो खेलमा बन्न पाए बोका बन्ने हो कि बाख्री बन्ने हो?
ल म बोका बन्ने हो।
मलाई भनेर हुँदैन, यो भाइसँग सल्लाह गर।
ओइ म बोका,
होइन, म बाघ, म बोका,
म लम्बु छु के म बोका भने,
म होचो भए नि पत्ला छु, म बोका,
म पातली छु के म बोका, कस्तो नसुने म बोका भने।
म बोका।
ओ भाइ, ओ भाइ, चुप, ती मान्छे कि बोका?
बोका कहाँ मान्छे।
बोका मान्छेको बच्चा भएर क्या म बोका म बोका म बोका भनिरहेको।
अनि बाख्री बनाउँछु भन्छ अनि।
बाठी बनाउँछु भनेर भनेको भन है फुच्चे, धेरै हल्ला नगर, चुप्ला र गीत गाएर जा भन।
ओइ फुच्चे धेरै हल्ला नगर, चुप लाएर गीत गाएर जा।
यसले अघिदेखि जान्छु जान्छु मात्र भनेको छ है, कतिखेर फर्किन्छु भनेर भनेको छ छैन नि।
छैन।
भाइ त कतिखेर फर्किन्छस् भनेर सोध।
भाइ त कतिखेर फर्किन्छस्?
अलि जोडले बोलाउ न।
ओ भाइ त कतिखेर फर्किन्छस्? बोल्दैन त मरे क्या हो।
ओ सरा देखाउने विचार छ अनि कहाँ मऱ्यो भनिरहेको।
अनि बोल्दैन अनि।
अलि जोडले बोलाउन बोल्छ।
ओ भाइ, ओ भाइ, ओइ
यसको नाम लिएर बोलाउ भाइ बोल्छ।
ओइ बोका।
बोलायो कहाँ बोका भनेर बोलाएको।
अनि अघि बोका बन्छु भन्थ्यो।
यो बन्छु भयो बोका भनेको त नाम त बोका होइन नि, नाम थाहा छैन।
थाहा छैन,
यसको नाम दुईटा छ, एउटा लामो एउटा छोटो। कुन चाहिँ नाम सुनियो?
छोटो सुन्ने
छोटो सुनियो। ल ध्यान दिएर सुन। अलार दिन नोर्दिन डलार दिन रकर फर्दिन फुर्दिन खेला लड्के सीता जम्बे भाइ फुच्चे केटा लड्का सुरेश गीतका भन।
पुरै शाखा सन्तानकै नाम हो क्या।
यस
अलार्दी नर्दी आउँदैन यो भन्नु आएन।
आएन छोटो नाम सुनियो। भन ओइ भाइ, ओइ फुच्चे, ओइ केटा, ओइ लड्का, मेरो भुँडी पड्का।
सुन्ने। ओइ भाइ, ओइ बुच्चे, ओइ केटा, ओइ लड्का, मे तपाईँको भुँडी पड्काउनु, मेरो नपड्काउनु।
भाइको नपड्काउने, यो चक्कु दिएर डराए जस्तो छ भाइ। अब म बोलाउँछु यता ल्याऊ। ओइ बाबु, ओइ फुच्चे, ओइ भाइ, ओइ फुच्चे, तिमी पनि छिर ल, अब तिम्रो पालो।
ओइ गयो त।
तिमी पनि छिर, छिटो बस न त्यहाँभित्र, बस त्यहीँ बस। ओइ बस न, लैजा त यो भाइलाई नि। जुत्ता हाल्यो, भाइ भेट्यो, फुच्चे करायो, चिचायो।
हाल्यो। छैन, कराएन, चिच्याएन।
भन भाइ, हात बाँधेको कसले, भाइको जिम्मा ल्याएको कसले?
मैले
अब यो टोकरीभित्र भाइलाई हेर्छु, भाइ रहेछ ठिकै छ, भाइ रहन्छ भने सबैजना मिलेर यो भाइलाई छोड्नु हुँदैन।
कहाँ हुँदैन, म त जान्छु।
हो होइन, मजा गरेको त्यता बस्छ। हेर्नुहोस् भाइ, कतिपय बाटो मान्छेले के भन्यो, जादुवाला भाइ मान रहेछ रे, यो टोकरीबाट मान्छे उडाइदिए रे। माफ गर्नु होला, मलाई मान्छे उडाउन आउँदैन। मान्छे उडाउन आउने भए यो बाटोमा आएर घाँटी सुकाइराख्न पर्दैन थियो। जान्थे कहाँ, नेपाल राष्ट्र बैङ्क खोज्दै जान्थे, बाहिर बसेर भन्थ्यो अन्तरो मन्तरो, बैङ्कको पैसा त ती जम्मै उडन्तरो भन्थे। माफ गर्नुहोस्, मलाई मान्छे उडाउन आउँदैन। मेरो भाइ कुनै चराचुरुङ्गी होइन यो टोकरीबाट उडेर आकाशमा जानको लागि है। यो मेरो भाइ कुनै देउदेउता होइन, ढुङ्गा माटोमा बिलाउनको लागि कुखुराको अन्डा होइन, कुनातिर लुक्नको लागि। मान्छे हो, धेरै त होइन, 26-27 वर्षको मान्छे हालेको। यो चार कुना मध्ये एक कुनामा लुकेर बसेको होला। म हेर्छु, यो भाइलाई देखाउँछु अनि सबैलाई यो टोकरी हटाएर देखाउँछु है। र भाइ यताबाट भाइ हेर्न चाहनुहुन्छ भने अलिअलि अगाडि आउनुहोस् त, म देखाउँछु। अलिअलि अगाडि आउनुहोस् न, अलिअलि अगाडि आउनुहोस् न है, अलिअलि अगाडि आउनुहोस् त, म देखाउँछु। बस एकछिन, भाइ एकछिन उठ्नुहोस् ल, यत्तिकै। भाइ हेर्ने कि नहेर्ने?
हेर्ने हो, हेर्ने हो।
हेर्ने हो, साँच्चै हो। दस यहाँ थचक्क बस्छ भाइ।
मान्छे उडाइदियो।
आमा मामा मामा फुच्चे उड्यो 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 यत्रो उठ्छ, हात जोडले बाँधेछ। अलिअलि अगाडि आएर हेर्नुहोस् त, हात जोडले बाँधेछ, खोल्न सकेन छ। देखाउँछु के सबैजना नआउनु। हात जोडले बाँधेछ, खोल्न सकेन छ। उही नजिकैबाट त्यही बस्नु न, सबैलाई देखाउँछु कि टोकरी हटाएर देखाउँछु, त्यही बस्नु। अलिअलि अगाडि आइदिनुहोस् त, सबैलाई देखाउँछु, सबैलाई यो टोकरी हटाएर देखाउँछु। अलि अङ्कल अलिअलि अगाडि आइदिनुहोस् त, सबैलाई देखाउँछु। अलिअलि अगाडि आइदिनु।
अलिअलि अगाडि आउनुहोस् है, एकछिन उता गएर उभिदियो त, अलिअलि अगाडि आइदिनुहोस् न है।
बढ्दिन रे अलिअलि अगाडि।
भाइ हेर्ने कि नहेर्ने? हात जोड्ने माने छ, खोल्न सकेन छ, अलि जाडो जाडो भइरहेको छ नि होइन, उयो नजिकैबाट तुम्बा ल्याएर तुम्बा खाइरहेछ।
हेर्ने हो। कतिखेर गयो त अनि? म यहीँ थिएँ।
चौकीदार बसेको को हो भाइ?
म हो।
अनि यो कुरा चौकीदारलाई थाहा हुनुपर्ने कि मलाई?
अब गएकै देखेन त अनि।
गएकै दिएन भाइ हेर्ने हो, साँच्चै हो।
हेर्ने हो। हो
यताबाट भाइ हेर्ने कि नहेर्ने?
हेर्ने हो।
यताबाट आउन त नि। भाइ यहाँ के कामको लागि आएको?
यहाँ घुम्न आएको।
घुम्न आएको, म घुमाइदिन्छु ल यताबाट।
कहाँ यताउता यताउता गरेर।
अनि घुम्न आएको भने होइन त, मैले घुमाइदिइरहेको छु त यताबाट।
कहाँ यति ठाउँ घुम्ने, उतातिर घुम्न आएको नि।
ए यति ठाउँमा घुम्न आएको होइन, दौडेर आएर मेरो दुई टका झ्यापो समात। हो भाइ, नेपाली कुरा बुझ्दैन भाइ, नेपाली हो कि मधेसी हो?
बुझ्छ। नेपाली हो।
नेपाली कुरा बुझ्दैन।
बुझ्छ।
नेपालीबाट यसलाई के भन्छ?
काँध भन्छ।
मैले काँच समात भनेर कहाँ कान समात, काँच समात।
कान
उसैको घरको बुढीलाई जस्तो लपक्क अङ्गल हात यहाँ मात्र हात राख।
ए अनि दुइटै हो नि।
भन भगवान् कसम, जे दिए त्यही भन्छु, एउटा कुरा ढाड्दिनँ।
भगवान् कसम जे जे त्यही भन्छु, एउटा कुरा ढाड्दिनँ।
उता हेर भाइ छ, उचे हात खुट्टा जिउ पुच्छर, मान्छेको पुच्छर हुन्छ कहिले?
छैन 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 छैन। ए तपाईँले भने छैन देखेन।
भाइ दिएन, आँखा ठिक छ।
ठिक छ।
त्यसो भए उता गएर उभो त, उता गएर उभिएर सिधा मलाई हेर, आँखा ठिक छ भाइ?
ल ठिक छ।
साँच्चै हो, आँखा चेक गर्यो।
हो ल गर्नु।
भन भाइ, यो कतिवटा अम्ला? यो कतिवटा भयो?
5वटा अम्ला, 5वटा, 10वटा।
एउटा हातमा कहिले 10वटा अम्ला हुन्छ? आँखा गोल गयो भाइ, आँखा मिच्छ।
कहाँ 5-5वटा गरेर 10वटा भने।
अनि यताबाट हेर्दा नि 5वटा, यताबाट हेर्दा नि 5वटा, 10वटा हुँदैन। आँखा गोल गयो, आँखा मिच्छ एकपल्ट। उयो कुनामा है भाइले तुम्बा ल्याएर सेकुवा खाँदै बसिरहेको छु यहाँ हेर ल। भाइ त्यही छ, त्यो भाइ त्यही छ। भाइ आयो होइन त,
आयो त्यहाँ त, आयो आयो।
आयो आयो आयो, बल्ल आँखा ठिक भएछ। भाइ आयो नि होइन?
कहाँ भाइ आएन, भूत आयो त्यहाँ त।
के मकेर बोलेको
अनि त्यस्तो आइसक्मा के हाल्छ नि, डर लाग्दैन।
के आयो रे?
भूत आयो,
यो अघि टोकरी उचालेर देखाउँदाखेरि केही दिएको थियो?
केही थिएन,
यसलाई भाइले मात्र दियो कि सबैले दियो?
मैले मात्रै देख्यो, निकालिदियो, हान्ने हो।
बाहिर निकालिदियो, हान्ने हो, साँच्चै हो।
हो
यो किताब समात ल,
भूत पो रहेछ। अनि
यो किताब समात। म एक भन्छु यो किताब उचाल भाइ, दुई भन्छु ताको, तिन भन्छु यो भित्र भाइ भयो नि भूत भयो नि म बाहिर निकाल्छु, टाउकै टाउकोमा हान्छु है।
ल ल
तिन भूत भयो नि भाइ भयो नि म बाहिर निकाल्छु, टाउको समातेर टाउकै टाउकोमा हान्छु है।
ल ल ल।
है लुगा लुगा कुरा बुझ्दैन। मैले यसको टाउकोमा हानी भने कहाँ मेरोमा हानेको त अनि।
अनि त्यसको टाउकोमा हान्यो भने मलाई मारिहाल्छ नि।
ए दाजुभाइ, यो भाइको हातमा चक्कु दिएको भए त यताबाट छिराएर यताबाट निकालिदिने रहेछ। हान्नु पर्दैन अब, हान्नु पर्दैन। खै भाइ हान्नु पर्दैन, छोड्यो त्यो किताबलाई भुइँमा राख्नु, हान्नु पर्दैन है।
ल
ओइ भाइ फुच्चे केटा आइज, यी आयो झ्याप्पो समात ल।
ल नाङ्गेको आएछ।
ओइ कहाँ बेजत गरिरहेको, के के आयो हेर भाइ।
टी सर्ट, प्यान्ट, चप्पल।
टी सर्ट प्यान्ट चप्पल भाइले लगाएको लुगा त्यही हो।
यही हो।
त्यहाँ के के आयो हेर न भित्र, अरू पनि हेर,
कोही मफलर पनि आएछ, मैले बाँधेको।
कट्टु पनि गएछ,
ल आएछ, यही हो।
मफलर पनि आएछ। भाइले बाँधेको गाँठो त्यही हो। यो कपडालाई यसरी सिधा गर भाइ।
बक्सर पनि खोलेर भएछ।
ओ बेजत नगरौँ न, कहाँ बक्सर पनि खुलेर भएको। यो कपडालाई सिधा गर भन है फुच्चे, कहाँ गइस्?
ओइ फुच्चे कहाँ गइस्?
पर्खिराख त्यही ठाउँमा, म पनि नाङ्गै आउँछु।
पर्खिराख त्यही ठाउँमा। म त तपाईँ जानु न, म त जानु नजाने।
नजाने। ए दाजुभाइ दिदीबहिनीहरू हो, खै यता देऊ ल। ए दाजुभाइ दिदीबहिनीहरू हो, यही खेलको नामलाई भनिन्छ दाजुभाइ उयो इन्द्रजाल है। यही खेलको नामलाई भनिन्छ दाजुभाइ उयो इन्द्रजाल। जाने देवी इन्द्रजाल, नजाने देवी आफ्नै जिउको काल। एउटा सानो इन्द्रजालको किताब हुन्छ, पढ्नु साधना गर्नुहोस्, मैले जस्तो जाति आउन सक्नुहुन्छ। पढ्दा पढ्दै भाइ मिस्टेक बिचमा धोका भइदियो, लाको पाएँ टाउकोमा बोकाउँछ, दिउँसै पागल बनाएर दो बाटोमा दौडाइदिन्छ है। यो चाहिँ इन्द्रजालको सानो नमुना। अब यही इन्द्रजालको पालामा आयो उयो रबरको सापको। ल अब यो रबरको सापलाई जिउँदो बनाउँछु, टाढाको व्यक्तिले देख्दैन, अलिअलि अगाडि बढेर हेरिदिनुहोस् ल, अलिअलि, धेरै होइन है, उहाँको चाहिँ अलिअलि अगाडि आइदिनुहोस् त, यताको पनि पर्दैन है।
बढ्दिन बढ्दिन।
ल ओ भाइ, अलि तल झर्छ न, ठिक है। सुन भाइ, अब यो रबरको सापलाई जिउँदो बनाउँछु, हेर्ने हो।
ल हेर्ने हो,
भन भाइ, सापदेखि डर लाग्छ कि लाग्दैन?
योदेखि लाग्दैन।
यो त्यही लाग्दैन। अब यसैलाई जिउँदो बनाउने, हेर्ने हो।
ल ल ल हेर्ने हो,
त्यो रबरलाई सिधा समातो, यो रबरलाई सिधा समातो। साप हुन्छ भाइ दुई थरीको, एउटा ठाडो परेर हिँड्ने, अर्को सुतेर हिँड्ने।
माते
भन भाइ कस्तो खाले साप हेर्ने?
यस्तै हेरिदिने हो भने।
यस्तै हेर्ने हो। ल बस, उहाँ आएर बस।
नबाले।
उहाँ बस,
ल
उहाँभित्र हात छिरौ, त्यो रबरलाई सिधा गर। ओ भाइ के छामेको
अघिको त्यो छ कि छैन भनेको भेटेन।
भेट्यो त? अनि कहाँबाट भए पो भेट्छ, सिधा गर है।
ल
मेरो कुरा ध्यान दिएर सुन भाइ, मान्छे कुरा दिदीहरू अलि अगाडि आइदिनुहोस्, केही पनि हुँदैन, अलिअलि अगाडि आइदिनुहोस् न, केही हुँदैन है।
आउनु त के आउनु के हुँदैन।
यताबाट चाहिँ अलिकति पछाडि जाउँ, केही हुँदैन है।
तपाईँ चाहिँ डिस्टर्ब नगर्नु नि त यार, हेरिरहेको छ नि तपाईँ।
तपाईँहरूलाई इफेक्ट पर्ने खेल भएको भए मलाई पुलिसले देखाउनु दिँदैन थियो है। र सिधा गर, हड्डी कहाँ राखेँ भाइ?
हड्डी त्यही
सिधा गर है। मेरो कुरा ध्यान दिएर सुन भाइ। म एक भन्छु यो रबरको साप तनक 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 तन्किँदै आउँछ, दुई भन्छु मोटो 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 हुँदै आउँछ, तिन भन्छु भाइ साप बन्छ, साप बन्दाखेरि नछोड है, साप बनेर टोकिसकेपछि छोडिदिँदा हुन्छ।
कहाँ टोकेपछि नटोक्दै छोड्छु नि म।
सुन भाइ, यो रबरको साप जिउँदो भएर टोक्यो भने मेरो जिम्मा, बुझ्यो नि?
ए ल ल ल अँ ल
टोक्यो भने मेरो जिम्मा, यदि टोकेर मरिहाल्यो भने चाहिँ भाइको आफ्नै होइन, मजा गरेको भनाइको मतलब केही पनि हुँदैन भन्न खोजेको।
कहाँ हुँदैन त्यस्तो त।
ल बाँधेको हात मुठी छ खोलिदिनुहोस् त एकपल्ट, सबैजनाले बाँधेको हात मुठी छ खोलिदिनुहोस् त। हो मसँगले एकैछिनको लागि बनाइदिए जिउँदो साप हिजो बनाएको जस्तै दुई हात लामो दिन हो भाइ, हो यस हो भाइ, किन ठिनिक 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 ठिनिक
अनि त्यो उ त्यो हुन्छ अनि तन्किन्छ यो त।
के हुन्छ? तनिन्छ।
अँ
अनि मैले एक भन्छु तनक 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 तन्किँदै आउँछ भने होइन, दुई भन्छु मोटो मोटो हुँदै आउँछ, सिधा गर है, नडर।
अँ ल
औषधि जगतमे जादु बिरबाग लगाई महादेव कि लाग्दै जालबान जलन्द्रबान 80 मन गिलाइबान यो टोकरीभित्रको सर्पलाई बान दुई हो भाइ हो, डर लाग्दैन भनेको होइन,
अनि यो साँच्चीकै बन्न लागेपछि त लागिहाल्छ नि अनि।
डर लाग्यो उयो हड्डी समात ल, त्यो हड्डीले त्यो रबरको टाउकोमा छुवाइराख।
हो
म 1 2 3 भन्छु, त्यो तन्नामा छारे गोलो घेरा लगाइदियो, तिनपल्ट गनेर एकचोटि लाउँदाखेरि एक भन्ने, दुईचोटि लाउँदाखेरि दुई भन्ने, तिनचोटि लाउँदाखेरि तिन भन्ने है।
ए ल
र 1 2 3 लगाइदियो।
1 2 सर्प आयो त्यहाँ
आयो भाइ आयो, कत्रो आयो।
आयो यत्रो आयो
ए दाजु भाइ, भित्र रबरको साप हाल्यो, भित्र रबरको साप हालेको छ कि छैन?
हाइबाट यस्तो हुन्छ।
कान्छी अम्ला जत्रो आयो भन्दा आयो रे, कत्रो आयो भने यत्रो आयो।
आयो।
आमामामा, यो भाइको मुटुले ठाउँ छोडिसकेछ भन्दैछ, के थाहा छ? गौशाला चाबेल, गौशाला चाबेल भनिरहेको भाइ डराउँदिनँ भनेको होइन त।
अनि बनिसक्यो अनि
उहाँ बस, अब तिमी र म मिलेर निकाल्नुपर्छ यसलाई। उहाँ बस ल, भित्र हात हाल, केही हुँदैन हो भाइ।
म त हाल्दिनँ न बनिसक्यो
तिमीलाई के भयो भने यत्रो मान्छे छ, मलाई छोड्छ त?
छोड्दैन।
छोड्दैन नि, घरमा लगेर टन्न मासेर भात खुवाउँछ। बस,
कहाँ हुँदैन नि त।
एउटा मुठी यहाँ राख, अर्को मुठी यहाँ राख, अलिकति अगाडि हो भन हो। यसा डराएको छैन हो भाइ, किन कामिरहेको त?
ओइ साहब डराएको छैन, डर लागिहाल्छ नि अनि।
किन भन्ने मात्र हो भाइ, केही हुँदैन। भन, डराएको छैन।
डराएको छैन, तँसँग खेल्छु कुस्ती, खेल्यो भने तँ माथि म मुनि हुँदैन, मारिहाल्छ नि, हुँदैन, म माथि माथि।
तँसँग खेल्छु कुस्ती, खेल्यो भने त माथि म मुनि। ए भाइ मुनि हुँदैन। भाइ चाहिँ कता त? भाइ चाहिँ माथि, साप चाहिँ मुनि हुन्छ।
अँ हुन्छ ल
साप मुनि भयो भने हुन्छ।
हुन्छ।
भन ओइ साप, त माथि, ए सरी त मुनि म माथि, सक्छस्?
ओइ साहब तँ मुनि म माथि, सक्छस् आइज।
आइज भन। हो समात न।
कहाँ म मुनिबाट आउँछ अनि।
अनि तिमी आफैले भनेको होइन साप चाहिँ मुनि तिमी चाहिँ माथि भनेर
ए अनि कहाँ हुँदैन त्यस्तो त, सक्दैन सक्दैन, माथि नै माथि नै
सक्दैन। भाइ कता त अब? ए भाइ माथि, ए सर्प चाहिँ माथि, सर्प समाति यसरी यहाँ बस, म जसरी बसेको छु।
होइन, सर्प चाहिँ माथि म
दुईवटा मुठी यहाँ राख, अलि अगाडि हो, नडराउ न। आज मर्ने भोलि मर्ने कुरा एउटै
कहाँ त बिहे गरेको छैन आज
के गरेको छैन, त्यसो भए रुने मान्छे कोही पनि छैन, नडर।
छैन, कहाँ आमा बाउ छ नि अनि।
सुन भाइ, यहाँबाट माथि यहाँ साफ गराउँछ, कसरी समाउने समात समात भाइ किन कामेको भनेको?
अनि आउँछ अनि कसरी समात्ने त अनि भ्याएन।
भाइले समाउन भ्याएन, मैले समातेर दिन्छु, समाउने हो साँच्चै हो भाइ।
ल समाउने हो,
समात्न पाए टाउको समात्ने कि पुच्छर?
टाउको समात्ने हो।
टाउको समात्ने हो। सुन भाइ ध्यान दिएर, म यो सर्पको टाउको समातेर दिन्छु है भाइलाई।
ए ल
तिमीले यो सर्पको झ्याप्प टाउको समात्यो, म भित्र हात हाल्छु, ड्वाक्कै समातेर बाहिर निकाल्छु है।
ल
समात्ने ल, म जसरी बस ल, हात हाल। झ्याप्प टाउको। मैले सर्पको टाउको समातेँ भने तिमी मेरो समातेर
अनि तपाईँले त्यसको समात्यो, मैले तपाईँको समातेँ।
मैले समातेर दिन्छु, समाउ पो भनेको त
ए ल
उल्टो उल्टो काम नगर है भाइ।
झ्याप्पै हान्नु नि, नछोड है नछोड है।
कहाँ अनि भत्ते हान्छ?
भाइले यो सर्पलाई निकाल्न सक्यो त?
सकेन मैले त।
तपाईँ म निकालिदिउँ, सबैजनालाई देखाइदिउँ, साँच्चै हो।
ल निकाल्दिनँ, देखाइदिनँ। हो
ल त्यसो भए यहाँ आयो, म निकाल्छु, सबैजनालाई देखाइदिन्छु। एकपल्ट गाह्रो नमानिकन सबैजनाले बोलिदिनुहोस् त, यो टोकरी हटाइदियो।
हटाइदिउँ,
ए राज भाइ, भगवान् ईश्वरले खानको लागि मात्र मुख दिएको होइन है, बोल्नको लागि पनि दिएको, बोल्नलाई पैसा लाग्दैन है। एकपल्ट सबैजनाले एकै हातमा बोलिदिनुहोस् त, यो टोकरी हटाइदिउँ।
हटाइदिउँ।
अब यो टोकरी हटाइदिन्छु, यता आउला। नडर भाइ, केही हुँदैन। एउटा मुठी त्यहाँ राख, एउटा मुठी यहाँ राख। होइन है साहब, डराउँदिनँ, लड्छु, पछार्छु, आइज भन।
ओइ साप, डराउँदिनँ, ल लड्छु, पछार्छु, आइज।
ओ भाइ, पछार्छु भने कि आफै पछारिन्छु भनेको?
अनि कहाँ आएर सिधै त्यो गर्छु नि, कहाँ पछार्छ त यसलाई?
सक्दैन।
सक्दैन।
त्यसो भए मुठी राख, त्यहाँ मुठी राख न, बस्छ, केही हुँदैन। अलि अगाडि हो। ओइ त साप त बनेको हो भनेर सोध।
ओइ साप त बनेको हो,
मान्छे जसरी बोल्न सक्दैन त्यही भएर सुहा गरेको। भोक लागेको छ भनेर सोध।
भोक लागेको छ छ भन्छ।
नडराउ न भाइ, कस्तो सुहा गर्छ, छ भन्छ। दुध खान्छस् भनेर सोध।
दुध खान्छस्?
ओ मु त होइन हौ, दुध भनेको, दुधै भनेको।
दुधै भने।
दुध खान्छस् भनेर सोध।
दुध खान्छस्?
मुसा खान्छस्, भ्याउता खान्छस्, केरा खान्छस्?
मुसा खान्छस्? भ्यागुता खान्छस्? केरा खान्छस्?
सापले कहिले केरा खान्छ? अनि कहाँ केरा खान्छस् भनेर सोधेको। भोक लागेको छ कि छैन भनेर सोध।
भोक लागेको छ कि छैन? छ अरे।
सुहा गर्छ। तेरो बाउ के खान्छस् भनेर सोध।
तेरो बाउ के खान्छस्?
खान्छु के कता आयो?
यो खान्छु भन्छ।
तेरो दिन मिल्छ त भाइ?
मिल्दैन।
भन त, भाले कि पोथी हो भनेको?
भाले हो, केटा लड्का
केटा कि केटी हो, लड्का कि लड्की, आइमे कि महिला?
पुरुष हो नि।
भाइलाई अब छोरी मान्छे बनाउने है। र अब यो टोकरी हटाएर देखाइदिन्छु है, एउटा सानो घेरा लगाइदिन्छु, त्यो घेरासम्म बढेर हेरिदिनु होला है। यो टोकरीभित्र भाइले अघि के दिएको थियो?
भूत देखेको
भूत दिएको थियो। तिमीले देख्यो, बाहिरी मान्छेले दियो त?
देखेन।
यो टोकरी हटाइदियो, सबैले देखाइदियो।
ल हटाइदिनु, ल देखाइदिनु।
र अब यो टोकरी हटाउँछ है उयो घेरामा, तपाईँहरू डर मान्नु पर्दैन। टोकरी हट्छ उयो घेरामा है। टोकरी हट्छ उयो घेरामा, तपाईँहरू डर मान्नु पर्दैन, लाज मान्नु पर्दैन है। यताको मान्छे उयो घेरामा आइदिनुहोस् त, उयो घेरामा, उयो घेरामा टेकेर हेर्दैन भाइ, केही पनि हुँदैन। टोकरी उयो घेरामा हट्छ कि केही हुँदैन। यता आउन, केही पनि हुँदैन भनेको भाइ। यताको मान्छे अलिअलि अगाडि आइदिनुहोस् त, यताको नि उयो घेरामा आइदिनुहोस् त ल।
आइदिनु आइदिनु, टोकरी हट्छ
यताबाट चाहिँ अलिकति पछाडि जानुहोस् है। यताको मान्छे उयो घेरामा आइदिनुहोस् त ल। उयो केही पनि हुँदैन, टोकरी उयो घेरामा हट्छ है। ल भाइ नडर है, भन टोकरी हटाइदियो, सबैलाई देखाइदियो।
ल हटाइदिनु, देखाइदिनु।
यो टोकरीबाट निस्किन्छ के थाहा छ?
के निस्किन्छ?
अहिले हराएको भाइ छ नि, त्यही भाइ निस्किन्छ, मान्छेको रूपमा होइन।
ए ल
घाँटीदेखि मुनिको शरीर हुन्छ मान्छेको, यो टाउको मात्र चेन्ज हुन्छ, टाउको पुरै हुन्छ ढुङ्गाको, मुखमा लामो दारा हुन्छ, मसेरा साप हुन्छ, घाँटीमा माला। डर मान्नु पर्दैन, हट्छ उयो घेरामा, तपाईँहरूलाई केही पनि हुँदैन है। बाँधेको हात मुठी छ, सबैले खोलिदिनुहोस् त एकपल्ट। बाँधेको हात मुठी छ, सबैले खोलिदिनुहोस् है। मेरो गुरुले के भनेको छ, भाइ केटा त जागर यस्तो खेल्दै हुन्छ त्यहाँ त्यो भिडियो एक दुईवटा कुरा सम्झाउने छ।
तपाईँ अगाडि आएर हेर्नु, अगाडि आएर हेर्नु,
कस्तो कुरा? किनभने सबैजना जादुवालाको एक एकवटा कमजोरी हुन्छ, कसैको चप्पल उल्टो पाऱ्यो भने कमजोरी हुन्छ भने मेरो चाहिँ हातमुठी बाँधेर नराखिदिनुहोस्, बुझ्नुभयो नि होइन?
यता अगाडि आउनु नि त, अगाडि आउनु न, अगाडि आउनु, म पछाडिबाट खिच्छु कि त्यो
बाँधेको हातमुठी छ, सबैले खोलिदिनुहोस् है। नम्बर एक, नम्बर दुई, तपाईँहरूले यो खेल देखाएको मैले, 1 घन्टा 30 1.5 घन्टा चान्जुन भइसक्यो है। तपाईँहरूले 1.5 घन्टासम्म यो खुट्टालाई दुःख दिएर यो खेल हेर्नुभयो। अब धेरै पर्दैन, मात्र 5 र 2 7 मिनटको लागि यो टोकरी हटाउन्जेलको लागि कुनै पनि मान्छे पैतालाको माटो यताउति दायाँ बायाँ बाहिरभित्र नगरिदिनु होला। तपाईँहरूले पैतालाको माटो यताउति दायाँ बायाँ बाहिरभित्र गर्नुहुन्छ, जुन मैले बोलेको कुरा छ नि यो टोकरीभित्रबाट सर्प र भूत देखाउन सक्दिनँ। पछि फेरि भाइ केटा किन सर्प र भूत नदेखाएको भनेर गाली चाहिँ नगरिदिनु होला, हात जोडिदिन्छु। एकैछिन कुनै पनि मान्छे पैतालाको माटो यताउति नगर्नुहोस् है। ल बाँधेको हात मुठी छ, सबैले खोलिदिनुहोस्। एकैछिन बाहिरबाट हल्ला नगरिदिनुहोस् है। दाइ हो एकैछिन बस्नुहोस् न, हात जोड्नुहोस् है।
त्यहाँनिर लिएर
हौ हस् न, एकैछिनको लागि टोकरी पल्टाइदियो, साप र भूत देखाइदियो, देखाइदियो चमत्कार, सब दुनियाँले गर्छ तिमीलाई नमस्कार। एक गरे हातेका धुर्छ खोलिदिनुहोस् त। अब एक हो, एक दुई तिन भन्छु, गाह्रो नमानिकन सबैजनाले दुई हातको ताली जोडले बजाइदिनु होला है। ताली बज्छ कहाँ चाहे यस्तो रमाइलो हुन्छ त्यस्तो ठाउँमा ताली बज्छ, ताली बज्दैन कहाँ चाहे मान्छे मरो शोक मनाएको हुन्छ नि त्यस्तो ठाउँमा चाहिँ चाहेर पनि ताली बज्दैन। खेल हो रमाइलोको लागि। तिन भनेपछि सबैजनाले दुई हातको ताली जोडले बजाइदिनुहोस् है। यस
अलि यता आएर हेर्नु न, अलि यता आएर म यताबाट खिच्छु।
औषधि जगतमे जादु पिरबाग लगाई महादेव किला जालबान चलन्द्रबान अस्सी मन किलाइबान यो टोकरीभित्रको सर्प र भुतलाइबान है। एक भयो दुई भयो तिन भन्छु, गाह्रो नमानिकन सबैले दुई हातको ताली जोडले बजाइदिन्छ। एक दुई मेरो मन्त्र भयो तिन, ताली बजाइदिनुहोस् त। ताली ताली